होइन के भयो भिनाजु, आज पनि आयो कि क्या त्यो बसो?
त्यही बसो त आज 13 बाजे।
सुत सुत, अब आउँदैन।
नै सुत्दिनँ म, जागरण बस्छु म,
सुत भन्दैछु।
जागरण बस्छु भन्दैछु त तँलाई बाँधेर।
माग्ने बुढा।
कति कराउन सक्यो हो, फलटमा खान पाए जस्तो सुत्नु नि, कालै रहेछ नि रहन पनि।
बचाऊ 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 बचाऊ।
भिनाजु, टुप्पी बाँधेर जागरण बस्दा पनि आयो त्यो खै खै। ला, टुप्पी त चुडिएछ नि भिनाजु, अलिकति गम लाएर टाँस दिउँ।
ए बुढा, 18-18 हजार हालेर गोरु त ल्यायो आज, चोरको बिगबिगी छ, आज राति नै उडायो भने के गर्ने?
हे उडाउँदैन, त्यही उडाउला भनेर त घाँटीमा घन्टी बाँधिरहेछ। ओ बजिरहेको सुन्नुहोस्,
बजिरहेछ घन्टी। मलाई पैसा साबर दिया भड्काउने होइन मुला साग। ए बाबुराम, छिटो फुका छिटो फुका गोरु, राति नै सिमाना कटाउनु पर्छ।
ए बुढा, ए बुढा, मान्छे गुनगुना जस्तो लाग्यो भने त्यहाँ मान्छे गुनगुना जस्तो छ भने।
हे घन्टी बजिरहेछ नि त।
घन्टी त बजिरहन्छ नि।
मेरो गोरु, मेरो गोरु, मेरो 18,000, मेरो 18,000।
दानवीर काका, यो को चिन्नुभयो?
यो गोरु हो।
गोरु हराएर यहाँ मान्छे बेहोस भइरहेछ, कसै कसैलाई त नौटङ्की गर्नु परेछ।
अब यो गोरु हराएरै बेहोस भएर छ। गोरुकै छालामा यसलाई सुताउनु पाए भए चाँडै होस आउँथ्यो कि गाउँतिर नबुझिया।
गोरुको छालामा चाहिँ होइन, मान्छेको छालामा सुताउन पाए भए निको हुन्थ्यो होला। छाला काट्नुपर्ने मान्छे अगाडि नै उभिरहेछ, काट्ने मान्छे चाहिँ बेहोस भइगए।
चन्सुरी काकी, अस्तिदेखि यो ठेकीमा गनाएर मोइरहेछ, बुढालाई अलिकति खुवाइदिन पाए उठ्थ्यो कि।
ए बा, गोरु आयो। ए बा, गोरु आयो भने।
बुढा के भएर बेहोस भयो त? जब एकल गोरुकै कुराले बेहोस त हुनु नपर्ने, सास त फेरिरहेछन् होइन?
बेटी छैन।
यसलाई त नि के भन्नु?
ए बा, यो गोरु हरायो त भने चोर्ने काम पक्कै तिम्रो ज्वाइँले त गरे होइनन्? के गर्नु, यहाँ भन्न मिल्दैन, म बुझेर आउँछु।
मिल्दैन। अनि कसले चाहिँ चोर्यो होला त अर्का गोठा बाँधे गोरु?
अब कसले चोर्नु नि, तिम्रै ज्वाइँले चोर्यो नि। भन्नु भने आफ्नो आँखाले देखिएन।
चौसुरी काकी, यो भर्खरै तताएर ल्याएको घिउ एक घुड्की खुवाइदिन पाए बुढा उठ्थ्यो कि?
ओहो, उहाँ पोखरेल भिनालाई पैसो दिन ठिक्क पारे घिउ पो लिएर आएर मरेछ। यसलाई त म।
ए आमा, होइन, त्यो हाम्रो गोरु चाहिँ कसले कहाँ पुर्यायो त?
मुला सागको गोरु चोरेर दिनभरि हाटमा लगेर राखियो, कसैले किनेनन्। अब कहाँ लगेर बेच्ने होला? मान्छेले थाहा पाउलान् भन्ने डर भइसक्यो यहाँ।
ए दाइ, गोरु किन्ने हो?
आफ्नो जग्गा जमिन छैन, गोरु लिएर के गर्ने, कहाँ जोत्ने? ताल न बेतालको।
गोठा लगाएर बाँध्न त हुन्थ्यो नि, त्यत्तिकै लास्टा सन्केर पो गयो त। ए भाइ, यहाँ सुन न, यो गोरु किन्छौ?
यस्तो बाटामा राखेको गोरु किन्दैन हामी, चोरीको हुन सक्छ।
चोरीको हो? तपाईँहरूले मुला सागलाई चिन्नु भएको छ?
किन नचिन्नु, गोरु हराएर बेहोस भएर रहेछन्, भर्खर भेटेर आउँदैछौँ।
गोरु बिकिया भए म पनि भेट्न जाउँला भने गोरु बिकिया छैन। ल आयो आयो, होलसेलमा एकल गोरु बिक्रीमा छ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, मौका आउँछ पर्खँदैन, भए खोला फर्कँदैन। ल आउनुहोस्। ल मार्यो, यही बेला यो गधा पो मर्यो।
ओहो, बाटोमा बेवारिसी गोरु, कसको होला यो गोरु? होइन, यो गोरु कसको हो? मेरै हो क्या? किनचिन भइरहेको बेला यही गोरु हो नि उडाउनु पर्ला जस्तो। ए
ए गोरु, अर्का गोरु चोर्छस्, गोरु छोड।
अनि कसको गोरु रहेछ भने हेर्न पनि नपाउने हो क्या?